खाजोक भनेको छ परिवार। दोस्रोमा छ छुग भनेको आवास अथवा यो चाहिँ आवास, छुग भनेको आवास अथवा बसोबास गर्ने वासस्थान। त्यसै गरी नामु भनेको छ काठ अथवा यो चाहिँ फर्निचर, अनि रुख पनि हो नामु भनेको। सिसल भनेको सेवा सुविधा है, सेवा सुविधा हो सिसल भनेको। अब माथि प्यासेजमा पढौँ के भनेको छ। मङ्गोरे छन्थोङ छिबुन, मङ्गोलियाको परम्परागत घर चाहिँ खेरु रागो हाम्निदा, मङ्गोलियाको परम्परागत घरलाई चाहिँ खेरु भनेर भनिन्छ भनेको छ। खेरु नुन यो खेरु जुन मङ्गोलियाको पुराना घरहरू, अब कोरियाका पुराना घरहरूलाई के भन्छ त हानोक भन्छ होइन। कोरियामा भएका पुराना घरहरू छन् जुन ओक हानोक भने जस्तै मङ्गोलियामा भएका जुन पुराना पहिलेका ती परम्परागत घरहरूलाई चाहिँ के भन्दो रहेछ, खेरु भनेर भन्दो रहेछ। खेरु चाहिँ के हो भने नामुरो काठबाट फ्यक भनेको वाल अथवा भित्ता, भित्तालाई के भन्छ फ्यक। अनि तपाईँहरूले फ्यक सिगे भन्ने सुन्नुभयो होला। फ्यक सिगे भन्यो भने फ्यक भनेको भित्ता, सिगे भनेको घडी, फ्यक सिगे भनेको भित्ते घडीलाई फ्यक सिगे भन्छ। सोन सिगे भन्यो भने हातमा लाउने घडीलाई सोन सिगे भन्छ र जुन भित्तामा गर्नेलाई चाहिँ फेरि फ्यक सिगे भनेर। ल यो सेउदा भनेको छ। सेउदा भनेको यसको मिनिङ एउटा रोक्नु भन्ने पनि हुन्छ। छारुल सेउदा भन्यो भने गाडीहरू रोक्नु, स्टप गर्नु भन्ने हुन्छ। अर्को सेउदा भनेको चाहिँ स्थापना गर्नु अथवा निर्माण गर्नु है। यो सेउदाको मिनिङ भनेको एउटा रोक्नु भन्ने हुन्छ, रोक्नु, छारुल सेउदा। अर्को भनेको चाहिँ यसको स्थापित गर्नु अथवा स्थापना, इस्टाब्लिस गर्नु भन्ने हुन्छ अथवा बनाउनु भनेको त हो, स्थापना अथवा रोक्नु भन्ने हो सेउदा। अनि फ्यगुल सेउगो भनेको भित्ता चाहिँ बनाएको हुन्छ अरे अथवा त्यसरी भित्ता चाहिँ निर्माण गरिएको हुन्छ भन्न खोजेको। मङ्गोलियाको परम्परागत घरलाई खेरु भनेर भन्ने गरिन्छ। खेरु चाहिँ नामुरो काठबाट फ्यागुल सेउगो भित्ता निर्माण गरेको र खु उये त्यसको माथि खाजुक भनेको चाहिँ यो छालालाई के भन्छ छाजुक। काठको भित्ता पछाडि खाजुक अरे, खाजुक भनेको चाहिँ छाला, स्किन भन्ने हुन्छ। यो खाजोक भन्यो भने फेरि परिवार हो, खाजोकको मिनिङ के त परिवार। तर खाजुक भन्छ भने फेरि यो खाजुक भन्यो भने फेरि छाला भन्ने हुन्छ, स्किन। अनि फेरि खाछुक भन्छ भने चाहिँ फेरि छुक है, ओरिजिनल छको छुक, खाछुक आउँछ भने यो चाहिँ फेरि वस्तुभाउ भन्ने बुझ्छ है। खाछुक मूल भन्यो भने वस्तुभाउ अथवा हामीले घरमा पाल्ने जनावरहरू भनेको। खाछुक भनेको चाहिँ वस्तुभाउ, खाजुक भनेको चाहिँ छाला अथवा स्किन र खाजोक भनेको चाहिँ परिवार। खाजोगुरु मान्दन अनि यो छालाबाट बनाएको फेलथुरुल, यो फेललाई पनि यो सुइउदा भनेको, सुइउदा भनेको ढाक्नु, यसको सिमिलर मिनिङ हुन्छ। यसको सिमिलर मिनिङ भनेको यसले लेख्नु है, यो जस्तै सुई उदा हो यसको मूल भव चाहिँ सुई उदा, यसको सिमिलर मिनिङ हुन्छ थप्ता, थप्ता ढाक्नु, यसको सिमिलर मिनिङ कभर गर्नु अथवा ढाक्नु हो। सुई उदा र थप्ता भनेको ढाक्नु, कभर गर्नु। फेलथुरुल सुयस भनेको जुन फेललाई चाहिँ सुइदा भनेको ढाकेर अरे, जुन एउटा छालाको बनाएको हुन्छ जसलाई फेल्थु भन्छ, त्यो पर्खालमा, घरको पर्खालमा काठबाट बनाएको हुन्छ पर्खाललाई चाहिँ, र त्यो पर्खालको माथिपट्टि चाहिँ के गरिन्छ भने छालाबाट बनाइएको जुन एउटा फेल्थु भन्ने हुन्छ त्यसलाई चाहिँ सुयस ढाकेर मान्दु छिबिदा बनाइएको घर हो। खेरुनुन यो खेरु चाहिँ मङ्गोलियाको परम्परागत घर चाहिँ ख्यौरे, ख्यौलमा, ख्यौल ऋतुमा चाहिँ फारामी हावा चाहिँ माखा भनेको ब्लक गर्नु अथवा छेक्नु, माखा छुअस छेकिदिएर यो छुदा माखा छुदाबाट बनेको आस अस जोडेर है, यो माखा छुदा यसलाई चाहिँ यसरी यो अ हटाएर डाइरेक्ट यसरी छस पनि लेखिन्छ र नहटाइकन छु अस पनि प्रयोग गरिन्छ, त्यो एउटै हो है। आ अ छुदा मागा छुअस छेकिदिएर तातु थागो न्यानो हुने र यरुमेनुन यरुममा चाहिँ हे भनेको सूर्य हो, फित भनेको किरण, हेत फित भनेको सूर्यको किरणलाई माखा छुअस छेकिदिएर सियोन हामीदा शीतल हुन्छ। ल यो खारू भनेको चाहिँ मङ्गोलियाको एउटा जस्तै कोरियाको हानोक भने जस्तै खारू भनेको मङ्गोलियाको परम्परागत घर हो।
जसको चाहिँ कस्तो खालको विशेषता छ भने यो काठबाट बनाएको हुन्छ क्या, काठको फल्याकहरूबाट अथवा काठलाईबाट चाहिँ यसको पर्खाल बनाएको हुन्छ। अनि त्यसको माथि चाहिँ के गरिन्छ भने छालाबाट बनाएको जुन फेल्तुले चाहिँ यसलाई के गरिन्छ, ढाकेको हुन्छ। जुन काठलाई चाहिँ त्यो छालाबाट बनाएको फेल्थुले चाहिँ सुयस कभर गरेर बनाइएको घर हो। र यसको चाहिँ के छ त भने जुन अब ख्याउल भनेको चिसो हुने समयमा यति बेला चाहिँ हावा त्यो जुन बाहिरको चिसो हावालाई चाहिँ यसले रोकिदिने र भित्र न्यानो पार्ने र गर्मीयाममा पनि सूर्यको किरणलाई रोकिदिएर एकदमै शीतल पार्छ भनेको छ। अब के को बारेमा हो त? एकमा छ खाजोक भनेको परिवार, दुईमा छ छुग भनेको आवास अथवा बसोबास, आवास अथवा निवास भवन के भन्नुहुन्छ हो त्यो है। नामु भनेको रुख अथवा काठ भन्ने हो र सिसल भनेको सेवा सुविधा। अब यो सिसलको आयो भने जस्तै हाम्रो खिजुक्सामा चाहिँ वासिङ मेसिन छ, नुहाउने कोठा छ, सावासिल पनि छ हैन, अनि किचन पनि छ, यस्तो यस्तो भन्छ भने चाहिँ सिसलको कुरा हुन्छ। तर यहाँ चाहिँ के भनेको छ, घरको बारेमा बसोबास गर्ने ठाउँको बारेमा कुरा गरेको छ। कति नम्बर उत्तर लाउनुहुन्छ?
यो 2 हुन्छ सर, 2।
ल यसको उत्तर नम्बर 2 हुन्छ है, किनभने यहाँ बस्ने ठाउँको कुरा गरेको छ। यो मङ्गोलियाको घर यस्तो यस्तो छ, यसबाट बनेको हुन्छ भनेपछि मङ्गोलियाको परम्परागत आवास सम्बन्धीको कुरा गरेको हो, 2 नम्बर हुन्छ। सिसल हुनको लागि क्वेसनमा कसरी आउँछ भने जस्तै हाम्रो होस्टेल अथवा हाम्रो कम्पनीमा चाहिँ यस्तो यस्तो जस्तै अब उरी खिचुक साएनन् सावासिलको इक्तो सावासिल पनि छ र फाङ मादा कोठै पछि के छ सनफुङ्गिदो इत्को अनि एयखन्दो इत्को भनेर यस्तो यस्तो अनि छ अनि किचन पनि छ भनेर त्यस्तो त्यस्तो कुरा गर्छ भने चाहिँ त्यो सिसलतिर हुन्छ। अब जाउँ सामसिब इबन 32 नम्बरमा जाउँ। 32 नम्बरमा यो पनि एकदमै झुकाउने जस्तै छ, तपाईहरुलाई ट्याक्क झुकाउने झुकाउने जस्तो छ हेर्नु है। एकमा छ उम्सिक भनेको के हो? सामसिब इबन नम्बर 32 नम्बरमा हेर्नुहोस् त के छ। एक नम्बरमा उम्सिक भनेको, उम्सिक भनेको के त खाना अथवा खानेकुरा है। त्यसै गरी दुईमा छ सोगे भनेको परिचय भनौँ भने जस्तै नमस्कार मेरो नाम चाहिँ फलानु हो, म फलानुबाट आएको होइन भनेर त्यस्तो भन्नु पर्यो, सोगे परिचय। त्यसै गरी अर्को फाङमुन भनेको भेटघाट अथवा भिजिट गर्नु कुनै पनि स्थानमा अथवा साथीको घरमा चाहिँ निम्तो भएर म चाहिँ छिपदुरीमा निम्तो दिएकोले म साथीको घरमा चाहिँ गएँ भनौँ भने त्यो फाङमुन भयो। साथीको चाहिँ अब हिजो जन्मदिन भएकोले म चाहिँ साथीको जन्मदिनमा गएँ भनौँ भने त्यो फाङमुनको कुरा भयो। र छोदे भनेको चाहिँ मैले चाहिँ साथीलाई मेरो जन्मदिनमा निम्तो गरेँ भनेर भन्छ, त्यो इन्भिटेसन गर्नु, निमन्त्रणाको कुरा। अब माथि पहिले प्यासेज हेरौँ के छ त। छनुन म चाहिँ अझै हिजो फेतुनाम छिङ्गुवा खाच्छी भियतनामको साथी सँगसँगै भियतनाम सिक्ताङे खास रेस्टुरेन्टमा गएर खालगुक्सुरुल मगसुमिदा हेर्नु है। यो खालगुक्सु भनेको एउटा के हो, उम्सीको खानेकुराको नाम हो, खालगुक्सु खाएँ भनेर भन्यो। आज मासी सुमिदा ज्यादै मिठो भएको थियो। यो मासित्ता भने अब भयो, यसमा आस अस यस हेस सुमिदा पास्टको जोडेको, मासी सुमिदा ज्यादै मिठो थियो हिजोको कुरा हो। खुरेस त्यसैले ओनुरुन आज चाहिँ छेगा म फेथुनाम छिङ्गु एगे भियतनामी साथीलाई हाङ्गुक उम्सिगुल कोरियन खानालाई सोगे हारिएको परिचय दिने विचारले अथवा उसलाई जानकारी गराउने विचारले विचार गरेको हाम्निदा छु। हाङ्गुक सिक्ताङे खास कोरियन रेस्टुरेन्टमा गएर फुलखोगी, यो पनि के हो, एउटा खाना हो, गोरुको मासुबाट बनाए, गोरुको मासुको परिकार वा र नेङम्यान भनेको चिसो नुडल्सलाई चाहिँ मगुर्यागो हाम्निदा खाने विचार गरेको छु। अब अप्सन एकमा छ उम्सिक खाना सम्बन्धीको कुरा हो कि, दुईमा सोगे भनेको परिचय हो कि, 3 नम्बरमा छ फाङमुन भनेको भेटघाट हो कि, र चारमा छोदे भनेको निम्तो। ल तपाईलाई कति नम्बर चाहिँ यसको उत्तर हुन्छ जस्तो लाग्छ भन्नुहोस् त, कति हुन्छ यसको उत्तर?
थोरै सोगेले कन्फ्युज गर्छ तर
ल यसमा चाहिँ तपाईलाई छट्ट यहाँ हेर्नु भने सोगे हारियागो भनेर भनेकोले गर्दा सोगेतिर हो कि भन्नेतिर त्यता पनि जान सक्छ है, कन्फ्युज छ। अब यहाँनिर छोदे भन्ने त कुरा छैन, यो त मिल्दैन, यसलाई कटलाएँ मैले। फाङमुन भने यो पनि मिल्दैन, यसलाई पनि कटलाएँ। अब दुईटा रह्यो उम्सिक र सोगे।
अब यो दुईटामा हेर्नुहोस् त, सोगे भने के त परिचय हो नि होइन। जस्तै तपाईँको आफ्नो परिचय भन्दा नमस्कार आन्यङास्यो, छनुन थुवानिमिदा, छनुन फेतुनाम सारामिमिदा भनेर त्यसरी भनेको थियो भने सोगे हुन्थ्यो। अथवा कोरियन खाना चाहिँ अब कोरियामा धेरै किसिमका खानेकुराहरू छन्, कोरियन खाना यस्तो यस्तो हुन्छ, त्यसमध्ये यस्तो यस्तो भनेर भनेको थियो भने त्यो खानाको परिचय हुन्थ्यो अथवा कुनै चिज वस्तुको परिचय हुन्थ्यो। तर यहाँ त त्यस्तो भनेको छैन। के भनेको छ भने म चाहिँ हिजो भियतनामको साथीसँग रेस्टुरेन्टमा गएँ अनि त्यहाँ गएर यो खानेकुरा, खानाको कुरा आयो नि त, यो खाना खाएँ भन्यो। त्यसै गरी फेरि ज्यादै मिठो थियो, त्यही भएर मैले आज चाहिँ जुन भियतनाम साथीलाई कोरियन खाना मैले चाहिँ चिनाउने विचारले, कोरियन खानाको बारेमा जानकारी गराउने विचारले कोरियन रेस्टुरेन्टमा लगेर गोरुको मासु र नेङम्यान खाने विचार गरेको छु भनेपछि यो खाना सम्बन्धीको कुरा हो है, सोगेको होइन। उम्सिक हुन्छ। सोगे हुनको लागि चाहिँ के हुनु पर्यो भने जस्तै क्वेसनमा 안녕하십니까 저는 베트남에서 온 리안입니다. 저는 한국에 온 지 1년이 됐어요. 여기 유리 공장에서 일하고 있습니다 भनेर त्यस्तो प्यासेज थियो भने एउटा सोगे हुन्थ्यो। अथवा खानेकुराकै परिचय पनि हो भने त्यहाँ जस्तै के भन्न सक्थ्यो भने 한국에서는 여러 가지 음식이 있습니다. कोरियामा धेरै प्रकारका खानेकुराहरू छन् अनि खानेकुराहरू चाहिँ जस्तै अलिकति अमिलो अथवा अलिकति पिरो हुन्छ भनेर त्यसरी खानेकुराको बारेमा मात्रै व्याख्या गरेको थियो भने त्यो खानाको परिचय हुन्थ्यो। जस्तै हामीले नेपालीकै कुरा गरौँ न, ल नेपाली खाना भने नेपाली खाना चाहिँ यसमा चाहिँ दाल हुन्छ, भात हुन्छ, अचार, तरकारी अनि यसरी बनाइन्छ भनेर त्यस्तो भनेको थियो भने मात्रै त्यो खानाको परिचय हुन्थ्यो। तर यहाँ त्यस्तो त भनेको छैन। खालि के गरेछ, म र साथी चाहिँ भियतनामको रेस्टुरेन्टमा गएर खालगुक्सु खायौँ अनि मैले पनि साथीलाई कोरियन खानाको बारेमा चिनाउने विचारले चाहिँ कोरियन रेस्टुरेन्टमा लगेर गोरुको मासु र नेङम्यान खाने विचार गरेँ भनेपछि यो खानासँग जोडिएको कुरा हो है, सोगे भन्न मिल्दैन है। ल आरसयो। अर्को हेरौँ नम्बर 33, सामसिप साम्बन। 33 नम्बरमा के छ भने अब यो एक्जाममा आएको छ है, यो इन्द्रेणी सम्बन्धीको क्वेसन आएको छ, लङ प्यासेजमा पनि आएको छ एकचोटि। र यहाँ चाहिँ ठ्याक्कै त्यसको मुहसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो भन्ने आएको छ। यो यस सम्बन्धी इन्द्रेणी सम्बन्धी क्वेसन एक्जाममा आएको छ। पहिले हेरौँ अप्सन 1मा हानुल भनेछ। हानुल भने के त आकाश, आकाशलाई हानुल भनिन्छ। त्यसै गरी 2मा छ मुजिगे भनेको चाहिँ इन्द्रेणी अथवा रेनबो हो है, यो चाहिँ इन्द्रेणी, इन्द्रेणी। 3 नम्बरमा छ फादा भनेको समुद्र भइहाल्यो र नुन भनेको हिउँ, साथै भनेको चाहिँ पहिरो भनेको हिउँ पहिरो, एभलेन्स भन्छ नि, स्नो स्लाइड, हिउँ पहिरो है यो चाहिँ, हिउँ पहिरोलाई चाहिँ नुन साथे भन्छ। अब के को बारेमा होला यो हामीले मेसेज पासेज पढौँ है। फिगा खुचिगो नाम्यान, खुचिदा भनेको रोकिनु, फिगा ओदा पानी पर्नु, यसको उल्टो फिगा खुचिदा। खुचिगो नाम्यान पानी रोकियो भने यो थेयाङ भनेको यसको सिमिलर मिनिङ लेख्नु ल। हे पनि भन्छ, हे भनेको नि के हो घाम अथवा सूर्य, र थेयाङ भनेको पनि के हो घाम अथवा सूर्य भनेको है। हे र थेयाङ भनेको घाम हो, यसको सिमिलर, यसको मिनिङ भनेको चाहिँ घाम। थेयाङे फान्दे फ्यन भनेको, फान्दे भनेको ठ्याक्कै उल्टोपट्टि विपरीत साइडमा चाहिँ फोइमिदा देखिन्छ अरे। यदि पानी परेर रोकियो भने जब घाम लाग्छ नि, हो त्यो घाम लागेको घामको ठ्याक्कै विपरीतपट्टि यो देखिन्छ अरे। के हो त त्यो देखिन्छ अरे। र के भन्छ यो वन भनेको कोरियन पैसालाई नि के भन्छ वन, र अर्को वन भनेको तपाईँलाई थाहा छ सर्कल भनेको गोलो गोलाकार, अनि त्यसमा अगाडि फान भनेको के हो त फान भनेको आधा है, अनि फान वन भनेको आधा सर्कल भनेको, वन भनेको चाहिँ सर्कल अथवा वृत्त भन्ने हुन्छ, र अगाडि फान थप्यो भने फान वन भनेको अर्धवृत्त, सेमी सर्कल क्या, यस्तो पुरै गोलो चाहिँ अब सर्कल भयो वृत्त, अब फान वन भनेको चाहिँ यस्तो आदि, यस्तो आदि है। इन्द्रेणी के हुन्छ यस्तो भएर देखा पर्छ नि त ठ्याक्कै आदि वृत्त जस्तो। फानवन मोयाङे, मोयाङ भनेको आकृति, अर्धवृत्ताकार आकृतिको एप्पुन सुन्दर खालको टी भनेको अथवा बेल्ट भनेको यो अङ्ग्रेजीबाट आएको शब्द। तिगा नाथा नाजियो भनेको बेल्ट देखा पर्छ नि, जियो भनेको हो नि है भनेर कुनै पनि कुरा पहिले थाहा छ तर त्यो कुरालाई अलि अझ बढी सहमति जनाउनको लागि यस्तो हुन्छ नि है भनेर भन्यो, नाथा नाजियो देखा पर्छ नि है भनेर भन्यो। खुसेगुन त्यसको रङहरू चाहिँ के के हुन्छ अरे, फोतोङ साधारणतया पालगाङ भनेको रातो रङ, रेड कलरको हुन्छ अरे। त्यसै गरी अर्को छुवाङसेक भनेको ओरेन्ज कलर सुन्तला रङको, नोराङ भनेको पहेँलो, छोरोक भनेको हरियो, फाराङ भनेको निलो, अर्को नामसेक भनेको चाहिँ गाढा निलो, डार्क ब्लू भन्ने हो यो, र फोरा भनेको चाहिँ बैजानी अथवा पर्पल कलर भनेको है, फोरा ए बैजानी रङको। इल्गोपकाजी सात प्रकारका सेगुरो रङमा फुरुम्निदा के गरिन्छ अरे बोलाइन्छ। त्यो सात रङकोबाट चाहिँ फुरुदाको मिनिङ अब गाउनु बोलाउनु हो, त्यसरी सात रङबाट बनेको भएर त्यसरी चाहिँ सप्तरङ्गी अथवा इन्द्रेणी भनेर बोलाउने गरिन्छ। सारामदुरुन मान्छेहरू चाहिँ यी मोसुबुल आज छ यो दृश्य एकदमै मन पराउँछ। अब यसमा के भने जस्तो सजिलो भइगयो नि यो त होइन, मिनिङ बुझ्दा त सजिलो छ। पानी रोकिसकेपछि घामको विपरीतमा देखिन्छ अनि अर्धवृत्ताकार सुन्दर खालको टाई टी अथवा टाई बेल्ट आकारको चाहिँ हुन्छ है भनेर छ। अनि त्यसको जुन रङ चाहिँ साधारणतया रातो रङ, अनि त्यस पछाडि सुन्तला रङको, अनि नोराङ पहेँलो, अनि छोरोक भनेको हरियो, फाराङ निलो, नामसेक भनेको गाढा निलो र डार्क ब्लू हो यो, र फोराए बैजनी रङको सात प्रकारको रङमा फुर्मिदा यसरी बोलाउने गरिन्छ। मान्छेहरूले यो दृश्यलाई एकदमै धेरै मन पराउँछन् भनेको छ। र एकमा हानुल आकाशको बारेमा हो कि मुजिके इन्द्रेणीको बारेमा हो, फादा अथवा नुन साथै हिउँ पहिरो। कति नम्बर हुन्छ?
2 नम्बर।
ल यो चाहिँ सजिलो छ, यसको सही उत्तर नम्बर छङदाबुन इभन।
2 नम्बर सर, 2।
ल 34 नम्बरमा छ अर्को, यो पनि महत्त्वपूर्ण छ, यसबाट पनि यो प्राय एक्जाममा सोधिरहेको छ है यो कोरियाको जुन संस्कृतिहरू सम्बन्धीबाट। पहिले एकमा 34 नम्बर, एक नम्बर अप्सनमा ख्यारोनसिक भनेको बिहेको समारोह, थोल भनेको बच्चाको पहिलो जन्मदिन हो, अनि छान्छी छान्छी थोल जान्छी भनेको चाहिँ बच्चाको पहिलो जन्मदिनको पार्टी हो अथवा भोज। त्यसै गरी यो छोरब भनेको चाहिँ ग्रेजुएट गर्नु हो क्या, जुन कलेजबाट ग्रेजुएट हुन्छ। अनि छोरोपसिक भनेको ग्रेजुएसन अथवा त्यो ग्रेजुएसनको समारोह भनेको है। छोरोप हादा भनेको चाहिँ ग्रेजुएट गर्नु, त्यो जुन ग्रेजुएट गरेपछि त त्यो अन्तिममा त्यो लाउँछ नि कालो टोपीहरू लाइन्छ नि, हो त्यो समारोह क्या, छोरोपसिक भनेको ग्रेजुएसन। त्यसै गरी छाङ्ने भनेको अन्त्येष्टि अथवा मृत्यु संस्कार, मान्छे मरिसकेपछि गर्ने काजक्रिया भनेको है यो चाहिँ। छाङ्ने भनेको के त काजक्रिया, काजक्रिया अथवा अन्त्येष्टि। अब कोरिया हाम्रो जलाउने हुन्छ, कोरियनहरूको चाहिँ उनीहरूको चाहिँ के गर्छ भने चियान बनाएर राख्छ, अनि त्यो चियानमा पछि चाडपर्व पछि बेला बेलामा गएर चियानलाई सफा गर्ने पूजा गर्ने गरिरहेको छ है। ल अब के भन्छ, छौई हाम्रो यो छौई उरी है, यसको सिमिलर मिनिङ भनेको उरी र छौई भनेको हाम्रो। छौई थु सारामी हाम्रो दुईजना व्यक्ति चाहिँ फ्याङ्सो साधारण, फ्याङ्सो भनेको सामान्य नर्मल भनेको है। छौइरुल हामीलाई चाहिँ आक्य छुसितन, आकिदा भनेको चाहिँ बचाउनु सेभ गर्नु भन्ने हो क्या। आकिदा र छर्या खादा, आकिदा यसको सिमिलर हुन्छ छर्या खादा, छर्या खादा भनेको बचाउनु भन्ने हो है। छौई थु सारामी हामी दुईजना व्यक्ति चाहिँ फ्याङ्सो छौइरुल साधारणतया साधारण फ्याङ्सो भनेको सामान्य, छौइरुल हामीलाई आक्य सुसितन बचा, यो दन भनेको चाहिँ को अथवा एको भनेको है, दन भनेको एको, आक्य चुसितन बचाइदिएको यर अरुण दुलग्वा, यहाँहरू अरुण भनेको अब उमेर धेरै ठुलो भएको व्यक्ति, अरुण दुलग्वा उमेर धेरै अथवा बढी भएको यहाँहरू व्यक्तिहरूसँग छान्छी दुरुल, छान्छी भनेको भोजलाई चाहिँ मोसिगो भने मोसिदा भनेको सवारी हुनु अथवा यो विशेष गरी आधारार्थीमा प्रयोग हुन्छ है। ठुलो व्यक्ति जस्तै उमेर धेरै भएको शिक्षक, सङसेङनिम यस्तो ठुलो खालको व्यक्तिहरूसँग बोल्दाखेरि मोसिदा भन्छ, सवारी हुनु अथवा त्यहाँ आउनु भनेको। छिन्ची दुरुल मोसिगो, होनिन भनेको ख्यारोन हो, यसको सिमिलर मिनिङ के हो? होनिन। ल होनिने भनेको यो विवाहको येसिक भनेको समारोह अथवा बिहा र समारोहलाई चाहिँ ओल्लिदा भनेको अब केही कुरा माथि उचाल्नु पनि ओल्लिदा हो, सँगसँगै हामीले जस्तै पूजा गर्दाखेरि केही कुरा चढाउनु पनि ओल्लिदा हुन्छ र केही यस्तो विवाह समारोहहरू आयोजना गर्नु सञ्चालन गर्नु भने ओल्लिदा हुन्छ। ओल्लिर्यागो हामीदा बिहेको समारोह चाहिँ आयोजना गर्ने विचार यज्ञ उर्यागो हामीदा गर्ने विचार गरेको छु।
यरबुन्दुल केस यहाँहरूबाट चाहिँ ओसियस आइदिएर छुकपुक हे छुसिम्यन खामसा हागे सुमिदा, यहाँहरू चाहिँ आइदिएर होला भनेर त्यसरी भनेको हुन्छ नि। हो, त्यो छुकपो खादा भनेको चाहिँ आशीर्वाद प्रदान गर्नुलाई के भन्छ? छुकपो खादा है। अरुन्दुल केस यहाँहरू महानुभावहरूबाट चाहिँ यरबुन्दुल केस ओसेस आइदिएर छुकपोक हे छुसिम्यन आशीर्वाद दिइसिनु भयो भने खामसा हागे सुमिदा धन्यवाद प्रकट गर्नेछु अथवा कृतज्ञ हुनेछु भनेर भनेको छ। अब एकमा छ ख्यारोन्सिक विवाह समारोह, दुईमा थोल जान्छी भनेको बच्चाको पहिलो जन्मदिनको पार्टी, थोरोप्सिक भनेको ग्रेजुएसन समारोह र छाङ्ने सिकचाङ भनेको अन्त्येष्टि अथवा मृत्यु समारोह। ल, यसमा यहाँ ठ्याक्कै सुरुमै भनेको यो ठ्याक्क बिहेको कार्डमा लेखिएको जस्तो खालको छ है कुरा। हामी दुईजना व्यक्तिहरूलाई फ्याङ्सो छौइरुल आक्या छुसितन यहाँहरूले चाहिँ बचाइदिनु भएको, यहाँ यर यरुन्दुलगा यहाँहरू अरुन्दुलगा भनेको उमेर धेरै भएको व्यक्तिहरू पार्टीमा मोसिगो भनेको सवारी भइदिएर बिहेको समारोहलाई ओल्लिरहेको हामीदा अझ माथि चाहिँ अथवा बिहाको समारोह गर्ने विचार गरेको छौँ भने यरबुन्दुल के छ यहाँहरूबाट आइदिएर छुकबोखे छुसिभ्यन धन्यवाद अथवा आशीर्वाद दिनुभयो भने चाहिँ खामसा हागे सुमिदा कृतज्ञ हुने। ख्यारन्सिक छोल्दान्सी छोरोप्सिक र चाङ कति हुन्छ ल? कति हुन्छ यसको उत्तर?
एक हुन्छ सर।
यहाँनिर कुरा के दुईजना, हामी दुईजना भन्ने बित्तिकै त यो त प्रायः कहाँ अब थोल्दान्सी त होइन, होइन, यो पनि भएन, बिहेको कुरा हो नि त। हामी दुईजनालाई चाहिँ आएर तपाईँहरूले हुर्काइ बढाइदिने गर्नुभएको र यहाँहरूलाई चाहिँ सभामा मोसीको सवारी भएर बिहेको समारोह चाहिँ ओल्लिरहेको हामीदा आयोजना गर्ने विचार गरेको छ। अनि यहाँहरूको चाहिँ पाल दिनु भएर यरबुन्दुल केस ओस्यास आइदिएर छोकबोके आशीर्वाद दिनुभयो भने चाहिँ कृतज्ञ हुने थियौँ भनेर भनिसकेपछि यो त बिहेको इन्भिटेसन कार्डको जस्तो छ। भनेपछि केसँग रिलेटेड कुरा हो? ख्यारोन्सिक विवाह समारोहसँग सम्बन्धित कुरा भयो। एक नम्बर। सामसिब ओभन नम्बर 35 मा के छ भने एक नम्बरमा अप्सनहरू मोछिब, यो मोजिब भनेको चाहिँ कामदार भर्ती अथवा भर्ना भनेको है, यो ठ्याक्कै मोजिब भनेको चाहिँ भर्ती अथवा भर्ना। त्यसै गरी होङ्बो, होङ्बो भनेको चाहिँ यो सार्वजनिक सूचना हुन्छ नि, सर्वसाधारणको लागि जारी गरिएको सूचना, सार्वजनिक सूचना, पब्लिक इन्फर्मेसन भनेको सार्वजनिक सूचना। तपाईँले काहीँ यस्तो पार्कतिर जानुभयो भने यहाँ चाहिँ फुलहरू चाहिँ चुड्न मनाइ छ, जीवन यस्तो जारिमा लाग्छ भनेर त्यहाँ जुन सार्वजनिक सूचना त्यहाँ टाँसिएको हुन्छ नि, अथवा तपाईँ काहीँ बाटोमा अथवा बाहिर जाँदाखेरि यहाँ चाहिँ यस्तो यस्तो हुँदैछ अथवा यस्तो यस्तो गर्न मिल्दैन भनेर त्यो जुन सबैको पब्लिकको लागि जुन सूचना गरिएको हुन्छ त्यो चाहिँ होङ्बो भन्छ त्यस्तोलाई, सार्वजनिक सूचना है होङ्बो भनेको चाहिँ। इल्चङ भनेको कार्यतालिका, म चाहिँ भोलि बिहान यो गर्छु, बिहान उठ्छु, उठेर चाहिँ काममा 8 बजे काममा जान्छु, 5 बजीसम्म काममा हुन्छु, त्यस पछाडि आएर बेलुका खाना पकाउँछु, खाना पकाएर खाएर चाहिँ अनि बेलुका साथीहरूसँग एकछिन फिल्म हेर्न जान्छु। अब त्यस्तो खालको यो गर्छु, पहिले यो गर्छु, त्यस पछाडि यो गर्छु भनेर जुन एकपछि अर्को कुराहरू हुन्छ त्यसलाई चाहिँ गर्ने कुरा योजना बनाएको हुन्छ, त्यसलाई चाहिँ इल्चङ अथवा कार्यतालिका। र चारमा याक्सोक भनेको बाचा, कुनै पनि एउटा निश्चित समयमा कोही व्यक्तिलाई भेट्ने अथवा केही गर्छु भनेर आफूले प्रतिज्ञा लिएको कुरालाई के भन्छ? याक्सोक। अप्सनमा यो भयो। अब माथि गएर हेरौँ। उरी होइसानन सिधै हाम्रो कम्पनीमा चाहिँ खागुरुल मान्दुन होइसामिदा, हाम्रो कम्पनी फर्निचर बनाउने कम्पनी हो। हाम्के इलहाल सँगै काम गर्ने ल उल नेवाला सारामुल खुवादा, खुवादा भनेको खोज्नु हो, खुवादा यसको सिमिलर मिनिङ हुन्छ छाता, छाता है, खुवादा र छाता भनेको खोज्नु। सँगै काम गर्ने व्यक्ति, यो हाम्रो कम्पनी चाहिँ फर्निचरको कम्पनी हो, सँगै काम गर्ने व्यक्तिलाई खुवाम्निदा खोजिएको छ। होरिल बुत्थ सोमबारदेखि लिएर थोयुलकाजी शनिबारसम्म इलामिदा काम गरिन्छ। फ्याङ्गिरुन भनेको काम गर्ने दिन चाहिँ ओजन बिहानको आउप्सी बुत्थ 9 बजेबाट ओहु इल्गोप्सी काजी इलागो बेलुकाको 7 बजेसम्म काम गर्ने र थोयो इरुन, थोयो इल भनेको चाहिँ शनिबार चाहिँ ओजन बिहानको आउप्सी बुत्थ 9 बजेदेखि लिएर ओहु दिउँसोको नेसी काजी इलाहमिदा 4 बजेसम्म काम गरिन्छ। इरियो इरुन सुमिदा आइतबार चाहिँ के गरिन्छ अरे?
काम छैन अथवा रेस्ट गरिन्छ भनेको छ। अब यहाँ हेर्नुभयो भने एउटा कम्पनी रहेछ, फर्निचर बनाउने कम्पनी। फर्निचर कम्पनीमा सँगै काम गर्ने मान्छेहरूलाई चाहिँ खोजिरहेको छौँ भनेर भन्नु। अनि कम्पनीको बारेमा जानकारी दियो, काम चाहिँ सोमबारदेखि शनिबारसम्म गर्नुपर्छ अनि बिहानको 9 बजीदेखि 7 बजीसम्म काम गर्नुपर्ने हो, तर शनिबारको हकमा चाहिँ 9 बजीदेखि 4 बजीसम्म मात्रै काम गरिन्छ र आइतबार चाहिँ छुट्टी छ भनेर। अब त्यसो भए के को बारेमा हो त? मोजिब भनेको कामदार भर्ती अथवा कामदार आवश्यकता भनेको है, मोजिब भनेको। त्यसै गरी 2मा छ होङ्बो भनेको सार्वजनिक सूचना। यो हुनुलाई जस्तै यो पार्कमा चाहिँ अब जस्तै जूमा जानुहुन्छ भने के हुन्छ, यहाँका जनावरहरूलाई जिस्कायो भने हुँदैन, जरिवाना लाग्छ, खानेकुराहरू दिन मनाइ छ भनेर जुन टाँसिदिएको हुन्छ नि त्यहाँ, हो त्यो सार्वजनिक सूचना, त्यो चाहिँ पब्लिक, त्यो चाहिँ होङ्बो हो। त्यसरी इल्चङ भनेको म चाहिँ भोलि सबभन्दा सुरुमा यो गर्छु अथवा भोलि यो गर्छु, त्यस पछाडि पर्सि चाहिँ म यो गर्छु, निकोर्सि यो गर्छु भनेर जुन त्यो गर्ने जुन खाका अथवा कामको योजना गरेर त्यो जुन तयार पारेको हुन्छ त्यसलाई चाहिँ इल्चङ कार्यतालिका। याक्सोक भनेको केही एउटा आफूले गरेको प्रतिज्ञा अथवा बाचा हो। ल यसमा कति नम्बर लाउनुहुन्छ तपाईँले? लाउनु त उत्तर।
Number sir. Sir म
कहिलेकाहीँ मोजिब नभनेर यसको सट्टामा यो खुहादा भनेको खोज्नु हो नि, खुइन ख्वाङ्गो भनेर लेखेको हुन्छ क्या त्यहाँनिर। खुइन ख्वाङ्गो भनेको आवश्यकता सम्बन्धीको विज्ञापन भनेको क्या। सावन खुइन ख्वाङ्गो अथवा कामदार खोजीको सूचना अथवा यत्तिकै खुइन ख्वाङ्गो भनेर दिएको हुन्छ। मोजिब पनि भन्छ। मोजिब भनेको कामदारको भर्ता अथवा भर्ती आवश्यकता भनेको, र कहिलेकाहीँ यो नभनेर खुइन ख्वाङ्गो आवश्यकता सम्बन्धीको विज्ञापन भनेर पनि भनेको हुनसक्छ। यही कुरामा त अप्सनमा तपाईँलाई मोजिब नदिएर खुइन ख्वाङ्गो है, यो खु आधाको खु अनि यसमा खुइन अनि ख्वाङ्गो भनेको चाहिँ विज्ञापन, आवश्यकता सम्बन्धीको विज्ञापन। पत्रिका हेर्नु भने सुरुमा हेडलाइन के हुन्छ, आवश्यकता सम्बन्धी विज्ञापन, अनि मुनि गएर पढ्नुभयो भने चाहिँ मासु काट्ने पसलमा चाहिँ यति बजीदेखि यति काम गर्ने यस्तो त्यो कामदार चाहिएको छ भनेर चाहिँ त्यहाँ भनेको हुन्छ नि त। हो त्यही हो मोजिब अथवा खुइन ख्वाङ्गो है। 36 नम्बरमा गएर हेरौँ। 36मा एउटा छ, एक नम्बरमा येजल भनेको शिष्टाचार भनेको अरू व्यक्तिसँग रहँदा अथवा त्यहाँ आफूले प्रस्तुत गर्नुपर्ने व्यवहार अथवा गर्नुपर्ने शिष्टाचार कुरा भयो। त्यसै गरी 2मा छ खिउछिक भनेको नियम, 3मा छ आन्जन भनेको सुरक्षा, र 4मा खामजन भनेको चाहिँ करेन्ट लाग्नु। यो चाहिँ करेन्ट लाग्नु हो, करेन्ट लाग्नुलाई के भन्छ खामजन है। अब माथि पढौँ के भनेको छ। फामे राति चाहिँ छागा थानिनुन थोरो एस, गाडी आवत जावत गर्ने थोरो भनेको सडक अथवा खिल भन्छ, सिमिलर मिनिङ खिल। राति चाहिँ गाडी आवत जावत गर्ने थोरो एस सडक अथवा बाटोमा खोङसारुल हागना, खोङसा हादा भनेको निर्माण कार्य गर्नु अथवा छङसरुल हानुन, खोङसारुल हागना भनेको निर्माण कार्य गर्ने अथवा छङसरुल हानुन सारामदुरुल सरसफाइ गर्ने व्यक्तिहरूलाई खाक्कुम कहिलेकाहीँ फोल्सु इस्मिदा देख्न सकिन्छ। इरखे यसरी अदुप्ता भनेको के हो? अँध्यारो हुनु, अदुप्ता र काम काम हादा भन्छ। काम काम हादा, काम काम हादा, अर्को खमखम हादा भन्ने हुन्छ, अँध्यारो हुनु, डार्क हुनु। इरखे यसरी अदुन फामे रात अँध्यारो जुन रातमा चाहिँ थोरो यस बाटोमा इलहानुन सारामदुरुल काम गर्ने मान्छेहरू चाहिँ खेथोङ सागरुल सवारी दुर्घटनालाई थाङ हादा भनेको भोग्नु अथवा आइपर्नु भन्ने हो। थाङ हादा, सागोगा थाङ हादा, थाङ हादाको मिनिङ चाहिँ भोग्नु अथवा आइपर्नु भन्ने है। थाङ हादा भोग्नु आइपर्नु, सागोगा थाङ हादा दुर्घटना भोग्नु अथवा दुर्घटना आइपर्नु भन्ने हो थाङ हादाको मिनिङ। थाङहागी आइपर्न चाहिँ स्विपकी तेमुने सजिलो हुने भएकोले फान्दुसी अनिवार्य अदुन गोसेस अँध्यारो ठाउँहरूमा चाहिँ फाक्ता भनेको उज्यालो हुनु, माक्ता फाक्ता भनेको उज्यालो हुनु, अनि फाल्के भनेको उज्यालो गरी फित नादा, यो फित भनेको किरण अथवा लाइट हो, नानुन आउने, फित नानुन उज्यालो प्रकाश आउने, या ग्याङ, यो या ग्वाङ भनेको नाइट है, या भन्ने बित्तिकै नाइट हो, या ग्वाङ भनेको नाइटमा प्रयोग गरिने। जोक्की, यो जोक्की भनेको चाहिँ यो जुन फुल यस्तो हुन्छ नि, बाउला फुल नभएको, तपाईँले ड्राइभरहरूले पनि लगाएको देख्नुभयो होला होइन, यो फुल बाउला नभएको यति, त्यसलाई ठ्याक्कै कमिज जस्तो टाइपको क्या, त्यो जोकीलाई चाहिँ इप्को लगाएर इलेया हामीदा काम गर्नुपर्ने हुन्छ अरे। ल के भनेको छ, रातिमा चाहिँ गाडीहरू बाटोमा आवत जावत गर्ने ठाउँमा निर्माण कार्य कहिलेकाहीँ हुन्छ नि, राति बाटोमा आउँदै गरेकोहरू पनि हुन्छ रोडमा होइन, र सरसफाइ गर्ने व्यक्तिहरू पनि हुन्छन्, देख्न सकिन्छ ती व्यक्तिहरूलाई। र यसरी अँध्यारो समयमा चाहिँ बाटोमा काम गर्ने मान्छेहरू चाहिँ सवारी दुर्घटनामा चाहिँ पर्न सक्ने भएकोले, पर्न सक्ने सिपके हुने सजिलो हुने भएकोले फान्दुसी अनिवार्य अँध्यारो ठाउँमा के के गर्नुपर्छ, उज्यालो गरी चम्किलो आउने अथवा प्रकाश आउने चाहिँ याग्वाङ भनेको नाइट जोकीलाई चाहिँ इप्को लगाएर इले हामीदा काम गर्नुपर्छ भन्छ। ल अब यहाँनिर हेर्नुभयो भने येजल हो कि खिउछिक हो कि आन्जन हो कि खामजन हो। खामजन भनेको अब करेन्ट लाग्नु हो, करेन्ट लाग्ने कुरा त छैन यहाँनिर, दुर्घटना हुन्छ होइन, दुर्घटना हुन सक्ने खतराको कुरा गरेको छ। अब आन्जनको त कुरै भएन। येजल खिउचिक आन्जन खामजन त भएन। कति नम्बर लाउनुहुन्छ यसमा? यसको कति नम्बर उत्तर हुन्छ होला? कति नम्बर हुन्छ त? येजल हो कि खिउचिक हो कि आन्जन हो कि खामजन हो? हो भनेपछि त्योबाट कसरी त्यो दुर्घटना हुने खतराबाट जोगिन सुरक्षित रहने के गर्नुपर्छ भन्ने सुरक्षा सम्बन्धीको हो नि त यो त। जस्तै दुर्घटना हुन सक्छ र त्यसबाट जोगिनको लागि अथवा सुरक्षित रहनको लागि हुनको लागि चाहिँ जुन अँध्यारो ठाउँमा काम गर्दाखेरि चम्किलो प्रकाश आउने खालको यागाङ जोकी नाइट जोकीलाई चाहिँ लगाएर काम गर्नुपर्छ भने सुरक्षासँग सम्बन्धित हो। करेन्टको खामजन अब करेन्ट सम्बन्धित त कुरै भएन यो होइन, बिजुलीको कुरा आउनु पर्यो त्यहाँ। अर्को आन्जन भने सुरक्षा, खिउचिक भनेको नियम, यो नियम हुनको लागि चाहिँ जस्तै यति बजेदेखि यति बजेसम्म काम गर्नुपर्छ अथवा यति बजे आइपुग्नुपर्छ भन्ने हुनु पर्यो। यो चाहिँ त्यस्तो कुरा छैन, नियमको कुरा होइन है। एजल हुनलाई शिष्टाचार, यो चाहिँ अब जस्तै केही कुराहरू चाहिँ बोल्दाखेरि अब सम्मान गरेर बोल्नुपर्छ अथवा खाना खाँदाखेरि उचालेर खानु हुँदैन, राखेर खानुपर्छ, अनि आवाज ननिकालिकन खानुपर्छ, ठुलो मान्छेलाई इन्सा गर्नुपर्छ। एजलको कुरा शिष्टाचारको कुरातिर गयो। तर यहाँ त्यस्तो भनेको छैन। रातिमा चाहिँ अब सडकमा निर्माण कार्यहरू गर्ने, सरसफाइ गर्ने मान्छेहरू देख्न सकिन्छ। यसरी अँध्यारो ठाउँमा बाटोमा काम गर्ने मान्छेहरूसँग चाहिँ दुर्घटना हुनसक्छ भनेको खतरा छ नि त, दुर्घटना हुने खतरा। र यसबाट हामीले जोगिनको लागि चाहिँ यस्तो यस्तो कुराहरू गर्नुपर्ने आवश्यक हुन्छ भनेपछि सुरक्षासँग सम्बन्धित कुरा गरेको छ है त। दुर्घटना हुने खतरालाई जोगाउनको लागि गर्नुपर्छ भनेपछि आन्जनसँग सम्बन्धित कुरा हो। ल एउटा माझीमाग अब आज यो अन्तिम 37 नम्बरको हेरौँ। 37मा के छ भने एकमा छ छिरियो भनेको उपचार, उपचार अथवा ट्रिटमेन्ट। दुईमा छ छुई भनेको सावधानी अथवा होसियारी। तिनमा छ छुङजन भनेको रिचार्ज गर्नु है। जस्तै हाम्रो मोबाइलमा अब ब्याट्री लो भएर रिचार्ज गर्नलाई छुङजन भन्छ, ब्यालेन्स रिचार्ज गर्नलाई पनि छुङजनै भन्छ त्यसलाई पनि। र छरियाक भनेको चाहिँ बचत गर्नु अथवा सेभिङ गर्नु हो। यो छरियाक खाँदा र आक्किँदा बचाउनु अथवा सेभ गर्नु भन्ने हुन्छ छरियाक खाँदा। छन्गी चाहिँ उरी हाम्रो सेङवारे जीवनमा कोक फिरिहान गसिमिदा अनिवार्य आवश्यक कुरा हो। हाजिमान तर पनि छत्ता भनेको के हो थाहा छ? छत्ता भनेको भिज्नु हो अथवा यो वेट भन्छ नि अङ्ग्रेजीमा, भिज्नु अथवा ओसिलो हुनु हो। र यसको फान्दे मालमा चाहिँ भिज्नुको अब के हुन्छ, सुक्खा, खन्जो हादा अथवा मारुदा। मारुदा भनेको चाहिँ सुक्खा हुनु, भिज्नुको उल्टो मारुदा भन्ने हुन्छ है। खन्जो आदा भनेको भिज्नु हो भने जस्तै फिगा वास मानी छजसयो, पानी धेरै परेर धेरै भिजे भन्ने हो छत्ता। अनि हाजिमान तर पनि
हात उठाएर भन्नु। सर, मद्दा भनेको नि भिज्नु हो।
हाजिमान तर पनि छजुन सोनुरो भिजेको हातले मान्जिदा भनेको छुनु, मान्जी गना छुने अथवा गना अथवा हानक बने भनेको एकै पटकमा नमु मानी सायङ हामेन धेरै प्रयोग गर्यो भने उयम हाल्सी सुमिदा खतरा हुन सक्छ। खुरिगो अनि यी गसी यो चाहिँ फाकुरो बाहिरतिर यो हुल्य भने हुरुदा भनेको बग्नु अनि हुरुदाबाट यो हुल्य भन्ने बनेको है। हुरुदा बग्नु अथवा बहनु, अनि यो अब रु भएपछि यो उ हटेर यहाँ अगाडि र आएर अनि आ अ जोडेर हुल्ल भन्ने बनेको। हुल्ल भनेको बगेर चाहिँ नावल तेनन आउँदाखेरि चाहिँ फुरी आगो नागन लाग्ने र खामजन थैल्सु इसस भनेको करेन्ट लाग्न सक्ने भएर खतरा हुन्छ भनेको छ। अब यसमा एकमा छ छिर्यो उपचारको कुरा हो, यो उपचारको त कुरै होइन, होइन सन्दर्भ त्यस्तो छँदै छैन। दुईमा छ छुई भनेको सावधानी होसियारी हुनुपर्ने कुरा। तिनमा छ रिचार्ज गर्ने कुरा। अब यहाँ चाहिँ मोबाइलको ब्याट्री सकिएर अथवा ब्यालेन्स सकिएर फेरि रिचार्ज गर्ने कुरा थियो भने अब छुङजनतिर जान्थ्यो। जस्तै कहिले के के हुन्छ भने तपाईँले यस्तो पनि क्वेसनमा जस्तै जो आगो निभाउने सिलिन्डरमा चाहिँ त्यो भित्र ग्यास सबै सकेर फेरि रिफिल गर्नुपर्छ भनेको थियो भने त्यस्तो पनि छुङजन हुन्छ है त। पुनः गर्नु हो नि त, पुनः भर्नु हो त्यो छुङजन भनेको पुनः रिफिल गर्नु हो क्या फेरि। जस्तै ग्यासको सिलिन्डर चाहिँ सकिएर फेरि त्यसलाई भर्नुपर्छ अथवा भरेँ भन्यो भने त छुङजन हुन्छ, त्यस्तो चाहिँ रिचार्ज गर्ने हो, यो पनि भएन। र छरिया खादा भनेको बचाउनु भनेको छ। अब ठ्याक्कै हेर्दाखेरि छुई र छरियाक है यो दुईटामा अलिकति यो दुईटा मिल्ने जस्तो देखिन्छ। अब के भनेको छ भने आवश्यक बिजुली हाम्रो जीवनमा आवश्यक कुरा हो, तर पनि यहाँ भने भिजेको हातले छुने एकैचोटिमा धेरै प्रयोग गर्यो भने खतरा हुन्छ भनेपछि त खतरा कुरा गरेको छ नि त, बचाउने कुरा गरेको छैन। अब छरियाक हुनको लागि चाहिँ हामीले अनावश्यक समयमा बिजुलीहरू नबालेर चाहिँ के गर्नुपर्छ, स्विचहरू बन्द गर्नुपर्छ, अनावश्यक त्यत्तिकै अन गरेर छोड्नु हुँदैन भनेर त्यस्तो कुरा आयो भने मात्रै के हुन्छ, छरियाकको कुरा हुन्छ है। जस्तै अब काम नभएको बेलामा अथवा सुतेको बेलामा बत्तीहरू मार्नुपर्छ, अनावश्यक रूपमा अन गर्नु हुँदैन भनेर त्यसरी भन्छ भने चाहिँ छरियाकतिर जान्छ। तर यहाँ त त्यस्तो भनेको छैन। के भन्छ भने चिसो हातले भिजेको हातले छुयो एकैचोटिमा धेरै ओभरलोड गर्यो भने चाहिँ खतरा हुन्छ अरे। त्यसैले यो चाहिँ बाहिरतिर बग्न सक्ने हुँदाखेरि चाहिँ आगो लाग्ने र करेन्ट लाग्न सक्ने भएर खतरा छ भनेपछि कति नम्बर लाउने यसमा? ल यति नै है आजलाई। हजुर हजुर हजुर, के भन्नुभयो? ए छोगुवा यस्तो भन्नुभएको, छोगुवा यो यस्तो ओरिजिनल छोगुवा छोएदे। यो छोइदे, छोइदे भनेको अधिकतम भन्ने हो, म्याक्सिमम भन्ने अर्थ लाग्छ यसको, म्याक्सिमम हो भने। छोगुवा भनेको भन्दा बढी भनेको त्योभन्दा पार हुनु भनेपछि सिमिलर पनि भन्न मिल्छ। त्यस्तो ठ्याक्कै अर्थ सेम त अलिकति होइन, तर कुनै कुनै अर्थमा अलिकति यसलाई सिमिलरमा आयो भने अब लेख्न त मिल्छ, त्यो नमिल्दैन। जस्तै छोगुवा हादा भनेको चाहिँ भन्दा बढी हुनु हो, अधिकतम हुनु हो यो पनि। अनि यो छोइदे भनेको नि अधिकतम हुनु भन्ने हो यो छोगुवा। त्यही भएर छोगुवा र छोइदे भनेको चाहिँ अधिकतम अथवा भन्दा बढी भन्ने हो नि त, त्यही भएर सिमिलर भन्न मिल्छ है। हुन्छ।